नमस्ते एभ्रिवान है, it's me Anil and welcome to new vlog अनि ह्याप्पी न्यु इयर सबैजनालाई। आज नेपालीहरूको नयाँ वर्ष है, 2079 साल। यस्तै कामले गर्दा म अहिले भिडियोहरू बनाउनु पनि पाएको छुइनँ, त्यसको लागि I am really sorry. अब अलिक पछाडि चाहिँ मजाले अब रेगुलर भिडियो आउनेछ है। अहिले चाहिँ अब अलिक कामले भ्याएको छुइनँ। यहाँ भाइहरू मिनी माउन्टेन कता गएको होला। अहिले हाम्रो बिर्तामोड जाने काम छ सानो, बिर्तामोड सकेपछि हामी पनि अब मिनी माउन्टेन जान्छौँ होला। अनि यता पर कन्सर्ट पनि छ, त्यहाँ पर कन्सर्टमा पनि जान्छौँ। त्यो चाहिँ मिनी माउन्टेनमा राम्रै हुन्छ जस्तो छ, मान्छेहरू पनि पुरा गइरहेछन् बाइकमा है। पुरै अहिले कतिजना गइरहेछन् अहिले हेरिरहेको छु। माथि अघि म बस्दा पनि धेरैजना आइरहेको थिएँ। त्यही ठेका लगाएको थियो अरे, अनि काम चाहिँ भएको थिएन अरे। अनि त्यस पछाडि अहिले चाहिँ बनाउनुको लागि गिटी सिटी हालेको छ। अब कहिले के गर्ने हो, गाडागालीको जस्तै बा त्यत्तिकै बनाएर छोडिदिने हो कि यत्तिकै छोडिदिने हो कि टुङ्गो छैन। ठेकदारहरू भागिदिन्छन्, घाटा भयो भनेर आधी आधी गर्छन् अनि भागिदिन्छन्। मेरो अहिले आवाज पनि राम्रो आइरहेको होला है, मैले माइक एडेप्टर हालेको छु। आवाज कस्तो आएको छ कमेन्ट गरिदिनु होला। लास्टै धुलो आइरहेको छ क्या, यो कालो लुगा झन् सेतो हुन्छ अब भरे आउँदा त। तिमीहरू चाहिँ रोडमा पनि अलिक धुलो उठ्छ, अलिअलि लाग्छ त धुलो उडेको। अब यहाँ त झन् यत्रो धुलै उडिरहेको छ, लागिहाल्छ नि त्यसो भने। बडाखालसम्म चाहिँ यस्तै हो, कहिले बनिन्छ त्यस पछाडि चाहिँ मजा हुन्छ। घर आउनु पनि 10-15 मिनटमा आइपुगिहालिन्छ घर, सजिलो हुन्छ। आमा पुराको स्पिड कुदाइरहेको छ त आम्मामा। मलाई लाग्थ्यो ठिकै आइरहेको होला अडियो चाहिँ, र हिजो अस्ति चेक गर्दा चाहिँ ठिकै आइरहेको थियो। सो म चाहिँ सबैजनालाई अहिले मेरो च्यानलमा 200 सब्सक्राइबर प्लस भइसकेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद है। यसरी नै माया गर्दै जानु है, अझै राम्रो राम्रो भिडियो आउनेछ मेरो युट्युब च्यानलमा। अहिले त भर्खर माइक एडेप्टरहरू सबै जुगाड गरिसकेँ, अब चाहिँ सबै भइसक्यो होइन सेटअप। अब राम्रो अडियोमा पनि आउँछ होइन भिडियोहरू, अब हेर्नु मजा आउँछ है। मेरो त्यस्तै कारणले म 2-3 महिना एक्टिभ पनि भएन युट्युबमा पनि। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। तर लास्टै गर्मी बढिरहेको छ, आमामा गर्मी चाहिँ अत्याधिक छ आजकल चाहिँ, बढेको छ जाडो गएपछि। योपालि धेरै गर्मी हुने रहेछ, त्यही माथि मैले त कालो लगाइरहेको छु। अब यहाँ ट्याक्क म मिरर खोल्छु है, ट्राफिक नियम पालना गरौँ होइन। टक्कसँगले देखिने बनाऊँ। ल अब ठिक भयो, गाडी आयो, आइरहेको छ। पेट्रोल हाल्ने नि दादा? ल ठिक छ। ल केजिएफ पनि अब आजै लाग्ने होला, बवाल चलिरहेको छ अरे। 4-5 दिन कति दिनको लागि उयो छैन भन्दै थियो, टिकट छैन भन्दै थियो। अब कहिले हो हेर्न आइसके पनि भ्लग आउँछ गाइज, don't worry है। आमा कस्तो अनौठो देखिने क्या यो मिरर खोलेर कुदाउँदा 220लाई। के गरेको यार, बाटोमा रोकाएर। हाम्रो चाहिँ यता जानुपर्ने छ पेट्रोल पम्प। ल ठिक छ गाइज, ल ठिक छ। पेट्रोल पम्पमा पनि पेट्रोल हालौँ। कसरी लिटर? 160 रुपियाँ लिटर। पार्क बेलामा हालिराख्नुपर्छ होइन, फेरि कुन दिन सर्ट टुङ्गो हुँदैन क्या। 160 रुपियाँ लिटर, अझै बढ्छ होला है पेट्रोल त। कति आयो? 3.13। ल ठिक छ, हालिहाल्यो है। अघि पनि तेल त थियो र पनि पाएको बेलामा हाल्नुपर्छ क्या, कहिले के हुन्छ टुङ्गो हुँदैन। नेपाल हो कि कति बेला के हुन्छ टुङ्गो हुँदैन होइन। जोरसिमल चेकपोस्ट, पुरै कलर लाएर बबाल बनाइदिएछ त अन्त टायरहरू पनि। धुलाबारी बजार कहाँदेखि हालेको गाडी त, झन्डै उडाइदियो यता कारलाई। यस्तै छ जिन्दगी, आफै एकदम जोगिएर कुदाउने हो, त्यही हो क्या। कसैले ट्राफिक रुल चाहिँ फलो पनि गर्दैन यहाँ हाउडाको मान्छेहरू त। ए त्यहाँ ड्रागन फ्रुट्स रहेछ है, रहेछ त्यहाँ, खेती रहेछ पुरै। नयाँ एमटी रहेछ यार, 490, 490 एमटी। तर यसको उयो नि भएन क्या, हल्का उयो हुनुपर्थ्यो क्या, के भन्नु, वेट अलिक ज्यादा हुनुपर्थ्यो क्या। बबाल छ नि यार, बबाल। छोटो छ, बबाल छ। झन् त नियन कलर झन् बबाल देखिरहेको छ क्या त्यसको त। नयाँ निकालेको रहेछ, कहिले हो? हामी कहिले निकाल्ने यस्तो, हामी कहिले? अब हामी एनएस कुदाउने कुदाउँदै बस्ने, के गर्नु त अब, कहाँ कुदाएको हौ। सानो काम छ, काम सकिएर चाहिँ हामी फर्किहाल्छौँ, त्यसो धेरै बेर टाइमै लाग्दैन। ओ कस्तो इन्डिकेटर नदिए यार, तर्स्यो भने त साथै गयो नि। ओ भाइ, ओ भाइ, all is well, all is well. कस्तो इन्डिकेटर नदिकन ऊ झन्डै ठोकी पठाइदियो पनि। यहाँ टक्कसँगले दिदीलाई भेट्नु जानु छ, एउटा दिदीलाई भेट्नु छ, हाम्रो उपसाना दिदीलाई है। जाने होइन? लडेको छ, स्ट्रिङ लक गरेको छुइनँ मैले। मनमोहन एकपल्ट म बिरामी हुँदा आएको थिएँ म इमर्जेन्सीमा, लास्ट गनाउने क्या हस्पिटल चाहिँ, थेच कपाली आउँछ यार यस्तोमा त गनाउँदा त। खै हाम्रो दिदी, खै त हाम्रो दिदी त हुनु, वा दिदी त पुरै। न्यु इयरमा यस्तै हो, कतै नजाने घुम्नु अनि? ल ठिक छ। त्यो त यस्तो न्यु इयरमा नि काम गरिबस्नुहुन्छ होइन तपाईँ? कस्तो घुम्नुपर्छ नि न्यु इयरको दिन, हामी त चिलमा घुमिदिइरहेको छौँ। हाम्रो त कहाँ कहाँ छ आज होइन? हाम्रो त अब एक हप्ता पछाडि, एक हप्तासम्म बुक भइसकेको छ अरे हलै। अब कहाँ त्यस्तो थाहा नै भएन नि त बुक हुन्छ भनेर।
हामी चिलमा।
अब हामी कता कता हुन्छ हुन्छ नि। ल ठिक छ, ल लाग्दिउँ। ह्याप्पी न्यु इयर लाग्दिउँ। के केही छ भन्नु दिदीलाई? केही छैन? ल लाग्दिउँ। गएको दिदी? दिदी है भेट्नु, दिदीसँग पनि काम थियो। अब हामी हल्का एक लट चिलमा घुमिदिन्छौँ। जाउँ। के हो ड्याम ड्याम र डुमडुम गर्छ त? अँ दादा, ड्याम ड्याम र डुमडुम गर्छ त अनि त्यहाँ त।
हावा फाँक्नु पऱ्यो नि त कुलर सतारले।
ए अब हामी कता जाउँ? यो हाम्रो बिर्तामोड सहर कता जाउँ अब?
जुसपट्टि जाउँ।
अब हामी एकदम जुस हान्नु जाने हो, पुरा गर्मी भएको छ, अगाडि छ गाइज होइन। अब हामी चाहिँ अटोसँगले यहाँ बाटो उतापट्टि जान्छौँ, त्यहाँ गएपछि चिलमा उयो खान्छौँ। के खान्छौँ भन्दाखेरि उखुको रस। ए काम नपाउँदो रहेछ एम्बुलेन्सको मान्छेले, कोहीमा बस्यो, मान्छेलाई डर देखायो होइन त। के कसो ब्रो? किन गाइज यहाँदेखि ए लफडा गाडी आएको आइगर्छ यार। भरे चिलमा हेर्दै हेर्दै आउने हो, जस्ट चिल गाइज। चिलमा हिँडेको मान्छे हामी पुरै चिलमा हिँडिरहेको छौँ है। परको मन्दिर सन्दिर कता भत्कायो भनेर पनि सुन्दै, त्यो पनि हेरिदिउँ न त के छ र। सुनेको नआएको त धेरै भइसक्यो यहाँ, नआएको त धेरै भयो यहाँ, नआएको धेरै भयो गाइज। आम्मामा औडा आयो तर यस्तो गरे भइसक्यो। ए छैन रहेछ भत्काएको नि त, यो भत्काउने भन्थ्यो, यो मन्दिर पुरा झ्यापझुप हानिदिने भन्थ्यो, त्यस्तो साह्रो उयो त रहेनछ।
ल चट्टसँगले यता जाउँ, यता लाग्दिउँ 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 लाग्दिउँ, ह्याम भुम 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 उङ्गालो। ल चट्टसँग लाग्दिउँ। अब यो कुरा भत्काउने भन्थ्यो त अन्त भत्काएर कता सारेको छ भन्दै होइन रहेछ। मैले सुनेको थिएँ, मैले आएको थिइनँ नि त यहाँ, सुनेको थिएँ नि त्यही भनेको थिएँ भन्नु चाहिँ होइन, तर भत्काएको रहेनछ, भत्काउने चाहिँ होला। अब हेलमेट कहाँ यहाँ टाउकोमा माथि सिउरेर हिँडिरहेको छ क्या, लाउनु पर्नेमा सिउरेर हिँडेर हुन्छ गाइज। के अझै पर उयसमा बिएनसीको छेउमा अलिक शीतलमा होला बसेर चिलमा हानिदिने हो।
बिएमसीको छेउमै हान्ने भने तेलमा
चिल, जस्ट चिल जस्ट चिल।
चिलिङ है।
गर्मी पनि के सल्लाह, तिन तिनजना मान्छे हाल्दैछ यार। के हो गाइजहरू यार, के हो गाइजहरू, यसो त भएन नि, लास्ट धुलो आयो यार। आमामा बाटो काट्नु पनि गाह्रो छ यार यहाँ त। यहाँ कहाँ बनाउँछ हौ त्यस्तो, त्यस्तो बनाउने ठाउँ उखु खोइ त नि, उखु बनाउने ठाउँ कता छ हौ ताते? यहाँ त छैन कि हो यार ब्रो, what is bro, अलिक परतिर होला। ए यहाँ रहेछ त हाम्रो, पुरै शीतलमा बसेर हान्ने हो। अँ बनाइदिनु त, दुई ग्लास बनाइदिनु। आम्मा के साह्रो गर्मी हौ थेट।
अब पुरा गर्मी छ एक गर्ने सुरुमै स्टार्ट।
अँ लगाइदिनु न, लास्टै गर्मी छ गाइज। उखु खुवाइछ मेरो उत्सव दादा है, केही भन्नु छ मेरो?
है होइन, धेरैभन्दा धेरै माया गरिदिनु होला। अनिल मोटो भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु पऱ्यो होइन, अझै माथि बढाइदिनु पऱ्यो।
अनि मेरो पैदल भाइको भनिदिनु न, पैदल।
पैदल भ्लग भाइ हाम्रो दिपेश खड्का भाइ छ होइन, दिपेश खड्का भाइको लागि पनि है सबैजनाले अनिल मोटो भ्लगलाई चाहिँ माया गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला, उहाँको भिडियोलाई हेरिदिनु होला, अनिल मोटो भ्लगलाई पनि हेरिदिनु होला भन्दै केही नराम्रो भने समस्या समाधान गर्नको लागि केही उपायहरू भनिदिनु होला भन्दै म उत्सव तामाङ चाहिँ है मेरो भाइहरूलाई यही शुभकामना दिन चाहन्छु है।
ल ठिक छ,
धन्यवाद।
ल ठिक छ गाइज,
अनिल मोटो भ्लग एन्ड पैदल भ्लग
ल ठिक छ। मेरो पैदल भ्लग भन्ने एउटा भाइको छ, हो त्यो भाइको पनि च्यानलमा ड्याङ ड्याङ सब्सक्राइब गरिदिनु ल, भरे म लिङ्क मुनि राखिदिन्छु है। के हो मकै खाने भने मकै पनि रहेछ, बरफ पनि छ यहाँ, आइसक्रिम ए ल के के खाने हो त्यही छ, सब सब सब। यहाँ छ है बिएमडब्लुको सोरुम, बिएमडब्लु। अब यहाँ नेपालमा बसेर त किन्नु सकिँदैन, अब त्यस्तै उस्तै हो, नेपालमा त बसेर सपना मात्रै देख्ने हो बिएमडब्लु भनेर, अब किन्ने त हैसियत हुँदैन होइन बिएमडब्लुहरू। अब यहाँ बसेर अटोहरूले कुदाएको हेरिदिने मात्रै हो चिलमा, त्यही हो, हेरिदिइराख्ने हो भन्छ नि, त्यही हो। काम छैन, सकिँदैन किन्नु, काम छैन भन्दा त अब यस्तो कहाँ किन्नु सकिन्छ त, आफ्नो औकातले भ्याउँदैन क्या त्यो किन्ने त बिएमडब्लु। औकात not पुगिङ गाइस, not पुगिङ। अब चाहिँ हामी चट्टसँगले घर फर्किँदैछौँ होइन। यहाँ कप्सहरूले सब मान्छे रोकाएर चेकिङ आएर त हेभी टाइट छ। पहिला पहिला लाइसेन्स नहुँदा आमामा के बिग्न चेक गरिदिने यार, अहिले त पुरै चेक गर्दैछ। अनि के आयो भने हामी जाँदै गर्दाखेरि यहाँ परतिर त्यो झिल्की के छ, अनि त्यहाँ चट्ट एकपल्ट बाहिरबाट चाहिँ यसो माहौल हेरिदिउँ भनेर चाहिँ भन्ने हाम्रो चाहिँ प्लान भयो। ल ठिक छ गाइस, त्यहीँ भेटौँ अब चर्रसँगले गएर के कस्तो छ। ल ठिक छ, चिल रहेछ है ठाउँ चाहिँ। तर यो रोड भाइरल रोड होइन भने, यो भने भाइरल रोड।
भाइरल रोडै हो यो पनि, यो होइन।
ल ठिक छ, भाइरल रोड है, ठिकै छ त। बस्ने ठाउँ ठाउँ बनाइदिएको छ, मान्छेहरू बसिरहेको छन् है, गाइजहरू बुङ्गा गाइजहरू पनि छन्। ल ल फोटोसोटो खिचिदिउँ खिचिदिउँ। ल ठिक छ, टिकटक बनाऊँ। यताबाट सिटी सफारी आउँदैछ, ल हौ थप्पड हान्दैछ त। ल खै ल यतिको छ, थप्पडहरू हनाइ पनि छ। बवाल रहेछ ठाउँ चाहिँ यहाँ चाहिँ है। हाम्रो सोल्टी त क्या हेरिदिरहेको क्या त्यहाँ थप्पड हान्दाखेरि, जिस्काइदिरहेको पछाडि फर्केर।
ल बस्ने ठाउँ एकदमसँगले बनाइदिएको रहेछ। ल ठिक छ, ल ठिक छ, ल ठिक छ। कता हो दादा जाने? यतै हो नि? उताबाट बस्ने प्रायः सबै यतै यहीँ त आउँछन् है। ल फाइनली सालबारी फोटो खिच्नु लागेको हो।
बसेको हो कि भाइ
यता मन्दिर रहेछ मेरो राइट साइडपट्टि। हामी यहाँ भित्र चाहिँ पस्दैनौँ है, जस्ट हामी एकदम हेर्नु मात्रै आएको बाहिर। अब कुनै दिन यहाँको पनि भ्लग आउँछ छिरियो भने। यतापट्टि दामी मन्दिर रहेछ राइट साइडमा। राइट बाटोमा बसेर पो हो, बाटोमा बस्नु हुँदैन। ए किराँतको मन्दिर रहेछ यता। यो ठुलो त बबाल रहेछ बनाएको त, पुरा भिड रहेछ हजुर। आमा गाडी नै गाडी, अटो नै अटो। ल यही हो, हामी भित्र छिर्दैनौँ होइन। कप्सहरू पनि छ यहाँ, पुरै भिड भएर होला कप्सहरू त। के हो टिकट? हाम्रो गाइजहरू यतै रहेछन् होइन। के हो त, एकछिन रोकिदिउँ ल, अलिक माथि साइड लगाएर, लाम्रो साइड लाउने ठाउँ छैन नि त, यहाँ रोक्नु दिँदैन होला। क्या भिड यार, हातै दुखिसक्यो यार, कस्तो नछोडिदिएको बाटो यार। कुन क्यामेरा? ल ठिक छ, ल ठिक छ, ल ठिक छ। ल ह्यान्डल लक हानिदिउँ, केटाहरूलाई भेटाउँ एकछिन। बबाल बबाल भिड छ, बाइकहरू टन्नै, खतरा भिड रहेछ, खतरा भिड। हाम्रो दादालाई अब एकतिर त आउँदा पनि भइहाल्छ नि, यहाँ आएको भए नि होइन। हाम्रो दादा कहीँ हिँड्नै मान्दैन यार, हाम्रो दादै भएन क्या। हेभी भिड छ दुई। ओ यार गाइजहरू के हो यार?
के हो? अनिल मोटो भ्लग क्या
यस गाइज भरे अनिल मोटो भ्लगमा आयो। वा के हो यार, बाइक रेस, हाम्रो बाइक रेस। के अगाडि एकछिन निक्लिदिउँ। हेभी भिड छ है त, बाइक पार्किङ सार्किङ, यो पस्ने मान्छे पसिरहेको छ, निस्किने निक्लिरहेको छ। यता चाहिँ पार्किङ रहेछ है। ल है दा, यतिको छ है पुरै भिड चाहिँ, क्राउड यतिको छ। मान्छे पस्ने मान्छेहरू पुरा टिकट काट्दै बसिरहेको छ है। तल ए अहिलेको ठाउँ पर ल जाउँ। ल गाइज यतिको भिड रहेछ होइन, छोक्री लोक ज्यादा रहेछन् केटा मान्छेभन्दा। हाम्रो टोली मान्दैन, के खालको टोली छ त हाम्रो त। हाम्रो टोलीले नमानेर नि, नभए त हामी आज त चट्टसँग घुम्न आइदिन्थ्यो, कस्तो मजा हुन्थ्यो है। फोटो खिच्यो एक दुईवटा होइन, झ्यापझुप, त्यही त हो। फाइनली अब हाम्रो चाहिँ हाम्रो गाउँ होइन आइपुग्यो। अब हाम्रो मिनी माउन्टेन जाने प्लान छ, दादाहरूलाई भन्नुपर्ने होइन। चटोसँगले हाम्रो गाउँ चाहिँ यही हो, हाम्रो उसु ब्रोको घर यही हो होइन। खै दाइ कहाँ जानुभयो? हामी जानु पऱ्यो नि त मिनी माउन्टेन। खै त दा को को जाने मिनी माउन्टेन? खै दादा उहाँ होला नि। ल ठिक छ गाइस, अब मिनी माउन्टेन जानुपर्ने होइन। अहिले अब मिनी माउन्टेन लाग्यो होइन, मान्छेहरू पुरा फर्किँदैछन्। हेरौँ कतिको मान्छे छन् त्यहाँ चाहिँ।
आइपुग्न लाग्यौँ है। हाम्रो लोकल मिनी माउन्टेन हाम्रो एकदमसँगले। अरू बेला चाहिँ हाम्रो यहाँ उयो लाग्थ्यो, मेला लाग्थ्यो, योपालि चाहिँ लागेन होइन। कामहरू चलिरहेको छ, त्यही भएर चाहिँ नलगाउँ भएको होला। यो हो नि त हाम्रो मिनी माउन्टेन भनेको, पुरा मान्छेहरू है, बाटो साटो दामी बनिएको छ अहिले त। हैट हैट, एकदम उकालो छ, मान्छेहरू उत्रिँदै लाँदै हुनुहुन्छ बाइक है। लड्नुभन्दा त बरु उत्रेरै ठिक छ। वा पुरै बबाल बनेको रहेछ, बबाल। ल ठिक छ, ल ठिक छ। के हो बाइक कता राखिदिउँ? ए पर राखिदिउँ होला हौ। बाइक अलिक पर राखिदिउँ। कसरी हो टिकट? टिकट कसरी?
यो त अब यति नै भन्ने होइन, हामीलाई त सहयोगको लागि भाइ यो जति दिन मन लाग्छ त्यति नै।
यही लेखिदिनु न त।
कतिजना हुनुहुन्छ?
दुईजना। कहिलेदेखि चाहिँ अङ्कल टिकट सिस्टम यहाँ? टिकट सिस्टम हुन्छ होला होइन अलिक पछि त?
अब अलिक पछाडि चाहिँ 20 रुपियाँसम्म चाहिँ रेगुलर दिँदै।
ल ठिक छ, जाउँ। वा मेरो भाइ यार, के हो तिमी? के हो यार भाइ, यो चाहिँदैन तिमीलाई? ल ठिक छ, गुड बाई। ल हाम्रै ठाउँ हो होइन, दिउँ न, के छ र, सहयोग त हो। ल बबाल बबाल बबाल।